5-7 दिनको राखेर चाहिँ इमिग्रेसन सिधै जानुहोस्। कसैसँग जोड्नु परेन, कसैसँग टोक्रिनु परेन। एम्बेसी आउनु डकुमेन्ट नभएको मान्छेले ट्राभल डकुमेन्ट बनाउनुहोस्। ट्राभल डकुमेन्ट बनिसकेपछि तपाईँले इमिग्रेसनमा एउटा टिकट काट्नु र इमिग्रेसनमा सिधै कुन दिन जाने हो त्यो दिन गएर लाइन लाग्नुहोस्। त्यहाँ लाग्ने खर्च भनेको 520 रिङ्गेट हो, तर त्यो चाहिँ ब्याङ्क कार्डबाट तिर्नुपर्छ, क्यास लिँदैन, ब्याङ्क कार्ड एउटा हुनैपर्छ। यदि पासपोर्ट भएको, जस्तो तपाईँ अब अवैधानिक हुनुहुन्छ, तपाईँले पासपोर्ट बनाउनु भयो होइन, तपाईँसित ब्याङ्क कार्ड छैन भने तपाईँले एउटा ब्याङ्क कार्ड, यो मर्चेन्ट ट्रेड भन्ने छ होइन, मर्चेन्ट ट्रेडले चाहिँ एउटा ब्याङ्क कार्ड बनाइदिन्छ होइन, कति लिएर उसको शुल्क लिएर ब्याङ्क कार्ड बनाइदिन्छ, त्यसमा 520 हाल्नु, त्यसले काम चल्छ। यदि त्यो पनि अप्सन छैन भने कोही साथीभाइसित हेल्प माग्नु होला, तर ब्याङ्क कार्ड चाहिँ अनिवार्य छ। आफ्नो नामकै ब्याङ्क कार्ड भन्ने हुँदैन, अरू कसैको ब्याङ्क कार्ड युज गर्दा पनि भयो। पिन नम्बर चाहियो, त्यहाँ टच गर्दाखेरि पिन नम्बर हाल्नु पऱ्यो, 520 डिडक्ट गर्छ, त्यति हो बस, अरू केही झमेला छैन। योपालि सजिलो छ वक इन, तर बिहान बिहान जानु पऱ्यो, लाइनमा लाग्नु पऱ्यो एपोइन्टमेन्ट नभएको कारणले है। मलाई लाग्छ तपाईँहरूले यसबारेमा सबैमा सेयर गर्नुहोला होइन यो जानकारी। लभ केसीजीले भन्नुभएको छ ट्राभल डकुमेन्ट बनाउनको लागि आफै आउनुपर्ने हो कि? हो सर, आफै आउनुपर्छ सर। ट्राभल डकुमेन्ट बनाउनको लागि आफै स्वयं उपस्थित हुनुपर्छ। तपाईँले ल्याउने भनेको ट्राभल डकुमेन्टको फर्म एम्बेसीकै काउन्टर लेभल 1 काउन्टरमा पाउनुहुन्छ होइन। तपाईँले ल्याउने भनेको दुईवटा प्रति passport size photocopy, passport size photo plus पासपोर्टको पुरानो पासपोर्टको कपी छ छैन होइन, छैन भने पनि कहिलेकाहीँ कन्सिडर गरिन्छ इन्फर्मेसन त्यहाँ म्याच भएपछि। अनि त्यसपछि नागरिकता चाहिँ अनिवार्य ल्याउनु होला है, पासपोर्ट नभए पनि नागरिकता चाहिँ कपी ल्याउनु होला। त्यति भएपछि तपाईँको ट्राभल डकुमेन्ट बन्छ। ट्राभल डकुमेन्ट बनेर आउने 2 कार्य दिन है, 2 वर्किङ डेजमा तपाईँको ट्राभल डकुमेन्ट रेडी हुन्छ र त्यसपछि तपाईँ सिधै इमिग्रेसन जान सक्नुहुनेछ। माफिया बमकाजी सन्जोग राईजीले पासपोर्ट आयो सर भन्नुभएको छ। आइसक्यो सर, पासपोर्ट 29 मेसम्म आवेदन दिनुभएको पासपोर्ट आइसकेको छ। मैले लिङ्क कमेन्टमा पिन गर्दैछु, त्यहाँ आफ्नो नाम चेक गर्नु होला है। बिआर पुन मगरजीले नमस्ते सर, यो बुङ्कुस यो घर फिर्ती कार्यक्रम कहिलेसम्म हो भनेर भन्नुभएको होला। 2026 अप्रिल 30 सम्मको लागि यो घर फिर्ती कार्यक्रम खोलिएको छ। किरणजीले भन्नुभएको छ सर मैले 13 वर्षको भिसा सकेपछि 2 महिनाको स्पेसल पास सकेर घर जाँदैछु, फेरि आउन पाउँछ कि पाउँदैन? पाउनुहुन्छ सर, पाउनुहुन्छ। स्पेसल पास भनेको खालि एउटा एक्सटेन्सन हो होइन। तपाईँले चेकआउट गरेर, चेकआउट भनेको चेकआउटमै भने क्यान्सल गरेर राम्ररीसँग मलेसियालाई अलबिदा गर्नुभएपछि तपाईँले फेरि कुलिङ पिरियडमा जानुपर्ने हुन्छ। तपाईँको कुलिङ पिरियड लगभग 3 to 6 month भनेर हुन्छ होइन। 3 देखि 4 महिना, 5 महिना, 6 महिनापछि फेरि अर्को कोटामा अर्को भिसा लगाएर अर्को कम्पनी या त्यही कम्पनीमा आउन सक्नुहुनेछ। नेवार जेम्सजीले लेख्नुभएको छ सर म बिल्डिङ कन्ट्र्याक्टरमा काम गर्नेछु तर कम्पनीले 1700 दिएको छैन। तपाईँले एकचोटि यो हाम्रो लेबरको नम्बरमा चाहिँ आफ्नो डिटेलहरू पठाउनु होइन, यो कन्स्ट्रक्सन कम्पनी कुन हो के हो होइन, अनि तलबहरू पनि कसरी दिन्छ त्यो सबै डिटेलहरू हामीलाई पठाउनु होला। मलेसिया फ्याक्ट्री वर्कर खुलेको छैन, पवन वर्माजी खुलेको छैन। बोस मुकेशजीले लेख्नुभएको छ सर पासपोर्ट कपी हराएको छ, नागरिकताको फोटो छ, पासपोर्ट बनाउन मिल्छ कि नै? मिल्छ सर, तपाईँको नागरिकताको फोटोकपी छ, पासपोर्टको कपी छैन भने मिल्छ, आउनु एम्बेसी है फर्म भरेर। नमस्ते राम पाखरिनजी, तपाईँले मेरो जिज्ञासा चाहिँ अनलाइन श्रम नवीकरणले लगइन डिटेल चेन्ज गर्नुपर्ने थियो, मेरो यसको लागि दूतावासमै आउनुपर्छ कि? पर्दैन सर। तपाईँले यदि तपाईँको होइन श्रम नवीकरणको लागि त्यो लगइन एक्सेस पासवर्ड बिर्सिनु भएको छ भने के गर्नुहोस् भने हाम्रो लेबरलाई चाहिँ लेबरको हटलाइन छ, मैले पिन गरिदिएको, त्यहाँ तपाईँको मेरो लगइन डिटेल चेन्ज गरिदिनु पऱ्यो भनेर पासवर्ड रिसेट गरिदिनु पऱ्यो भनेर लेख्नु, पासवर्ड रिसेट हामीले गरिदिन्छ सर, आउनु पर्दैन, जस्ट तपाईँको नाम र पासपोर्ट नम्बर चाहियो, हामी रिसेट गरिदिन्छौँ र तपाईँलाई मेसेज पनि गरिदिन्छौँ।
धेरै जसोको क्वेसनहरू रिपिटेड भएकोले मैले लाग्छ सबै कभर गरिसकेँ होइन। घरफिर्ती कार्यक्रमको बारेमा, कम्पनी कुन सेक्टर खुलेछ खुले छैन होइन, तलबको इस्युहरूको बारेमा, पासपोर्ट आइसकेको छ होइन, पासपोर्टहरूको बारेमा धेरै सरको क्वेसनहरू रिपिट छ। ल म यो आजको लाइभ कार्यक्रम चाहिँ हाम्रो यो अन्तिम एउटा जीवन आचार्यजीले सोध्नु भएको छ त्यो प्रश्न दिएर म हजुरहरूसित बिदा माग्छु। उहाँले सोध्नुभएको छ, सर कम्पनी चेन्ज गर्नु पाउने हो सर? यस्तो छ सर जीवन आचार्यजी, तपाईँले अब सुन्नुभयो होला कम्पनी मलेसियामा चाहिँ सेक्टर चेन्ज गर्ने भनेर होइन। कस्तो छ भने अस्तिको यो गृह मन्त्रालय र यहाँको एचआर मिनिस्ट्री होइन, श्रमिकहरूलाई हेर्ने मानव संसाधन मन्त्रालयले चाहिँ अबदेखि कुनै पनि दुईवटा सेक्टर बिच जस्तो क्रस सेक्टर ट्रान्सफर गर्न मिल्छ भनेर आएको छ न्युज। आधिकारिक रूपमा उनीहरूले केही पनि त्यो भनेको छैन, जस्ट एउटा चाहिँ डिसिजन भएको भनेर मात्रै छ होइन। त्यो डिसिजन चाहिँ अब यो सेप्टेम्बर महिना या अक्टोबरमा मात्रै त्यो वर्क फ्लो भन्छ एउटा होइन, कहाँबाट ठोकिने, त्यसपछि के प्रोसेस फ्लो, त्यो आइसकेपछि बल्ल थाहा हुन्छ कि के प्रोसेसमा यो सिस्टम छ। किनभने अहिले पनि दुईवटा कम्पनी बिच जस्तो अहिले कस्तो छ भने कम्पनी चेन्ज गर्ने मलेसियामा खालि एउटै नियम हो कि तपाईँको कम्पनी होइन बन्द हुने कगारमा होइन, र त्यो कम्पनीले यहाँको जेटिके भन्छ होइन, श्रम विभागमा गएर चाहिँ एउटा चाहिँ निवेदन दिएपछि उनीहरूले त्यही खाले त्यही सेक्टरको है, जस्तो म्यानुफ्याक्चरिङको कम्पनी बन्द भएछ भने म्यानुफ्याक्चरिङकै कम्पनी जस्तो कसैले मागेको छ मान्छे भनेपछि त्यहाँ ट्रान्सफर होइन, तुक्का माजिकान भन्छ होइन यहाँको भाषामा, ट्रान्सफर अफ इम्प्लोइ भनेर होइन, चेन्ज कम्पनी होइन, वर्कर ट्रान्सफर गर्ने प्रोसेसमा जान्छ। त्यो प्रोसेस अहिले पनि छ, तर बस के फरक गर्दैछ भनेपछि अस्तिको सरकारले कि तपाईँले क्रस सेक्सन मतलब तपाईँले पाँचवटा सेक्टरको लागि मात्र है, सेक्युरिटीलाई मिले छैन, मिल्दैन, पाँचवटा सेक्टरको लागि मात्र क्रस सेक्टर। जस्तो कम्पनीमा तपाईँ आउनुभयो कन्स्ट्रक्सन कम्पनी टुट्यो या अब उसको ब्याङ्क्रप्ट भयो होइन, डुब्यो, उसले चलाउन सकेन, उसले वर्करलाई अब पाल्न सकेन होइन, कन्ट्र्याक्ट यस्तो अवस्थामा चाहिँ त्यो कन्ट्र्याक्ट कम्पनी कन्स्ट्रक्सन कम्पनीले चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीलाई कसैको म्यानुफ्याक्चरिङ कम्पनीलाई चाहिँ ट्रान्सफर गर्न सक्छ। पहिला यो नियम थिएन, कन्स्ट्रक्सनले कन्स्ट्रक्सनमै दिने होइन, म्यानुफ्याक्चरिङले म्यानुफ्याक्चरिङमै दिने, प्लान्टेसनले प्लान्टेसनमै दिने, त्यही अनुसारको नियम थियो। बस त्यति मात्र चेन्ज गरेको हो। यसको आधिकारिक वर्कफ्लो कसरी हुन्छ भन्ने चिज अझै पनि आधिकारिक आएको छैन, त्यो आइसकेपछि हामीले पनि तपाईँहरूलाई जानकारी दिउँला। अहिलेको लागि बस यही छ। धेरै सेक्युरिटी सेक्टरको अब नेपालीहरूले हामीले सोध्नु भएको छ होइन, सर हामीले चेन्ज गर्नु मिल्छ? मिल्दैन सर, मिल्दैन है, अहिले मिल्दैन, तपाईँहरूको कम्पनी चेन्ज गर्नु मिल्दैन धेरै जसो सेक्युरिटीको लागि। अरू सेक्टरको मिल्छ, त्यो पनि अहिले त्यो आधिकारिक भएको छैन, अलि धैर्य गरेर बस्नु होला है। मलाई लाग्छ मैले आज सबैको प्रश्नहरूको उत्तर दिए जस्तो छु होइन। दिए छैन भने हाम्रो हटलाइनमा चाहिँ तपाईँको प्रश्नहरू सबै पठाउनु होला, हामी सकेसम्म सबैलाई सबैको उत्तरहरू हामीले दिने प्रयास गर्छौँ। हस् त, आजको लाइभ कार्यक्रमबाट म बिदा चाहन्छु। नमस्कार।